पनि काम गर्नु हो कि होइन होला?
हो।
हो नि।
हो नि त, किन चुप्प लाएर बस्नु पनि ऊ हो नि त, कामै हो नि।
कामै हो नि, त्यहाँ अल्छीपनको काम हो त्यो, तमोगुणको काम हो होइन, तमोगुणको काम हो। त्यस कारण सबै अवस्थामा कर्म छ क्या, काम भइरहेको छ। यो त
सेकेन्डमा त्यो अनुभव गराएर त्यो पुरा गराइदिएको हो कि एउटा बाटो मेटिनु पर्ने, आफ्नो कर्म मेटिनु पर्ने, त्यो मेटी कति कुराहरू चाहिँ जस्तो मैले सन्तहरूको पुस्तक पढ्दाखेरि पनि कतिको त्यो रोगहरू, कतिको के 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 त्यो घटनाहरू हुन्छ नि, कसैको बिहा गर्ने, कसैको काम वासनाहरू चाहिँ सपनाबाटै पूर्ति गराइदिएको क्या। कसैको मासु खाने मनमा भइरहेको हुन्छ, त्यो सपनामा पुरा गरिदिएर अब खान मन नलाग्ने।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज पुनः हामी यो श्रीमद्भगवद् गीता यो अध्याय 4, हामीले हिजो 18औं श्लोकसम्म होइन अध्याय 4 को प्रभु हामीसँग हुनुहुन्छ सुप्रभात बस्नेतज्यू। हरिओम प्रभु।
हरिओम हरिओम।
आज हामी 19औं श्लोकमा होइन प्रभु?
हो।
अब यसमा यो यस्य सर्वै समारम्भमा है,
हजुर हजुर हजुर,
जसको सबै कर्ममा आरम्भ, सङ्कल्प र कामना रहित छन् तथा जसका कर्महरू ज्ञान रूपी आगोले जलिसकेका छन्, उसलाई ज्ञानीजन पनि बुद्धिमान भन्दछन्।
अब यसमा अब कर्मयोगकै हामी सिलसिलामा छौँ हामीले होइन। अब आसक्ति रहित कर्म र कस्तो बेलामा चाहिँ नि कर्म आसक्ति रहित हुन्छ? जब कर्ममा स्पृहा हुँदैन, जब कर्ताभाव हुँदैन, जब कर्म अरूको लागि सेवा भावको रूपमा हुन्छ, त्यस अवस्थामा चाहिँ नि कर्म अकर्म हुन्छ होइन। यहाँ के भन्छ, यस्य सर्वे समारम्भा काम सङ्कल्प वर्जितः ज्ञानदिग्ध कर्मणं तम आहु आहु पण्डितम बुधः होइन।
वर्जिता
त्यस सबै जसको चाहिँ नि सम्पूर्ण कर्महरू चाहिँ नि होइन सङ्कल्प रहित हुन्छ, कामना रहित हुन्छ, जसको चाहिँ नि कर्महरू ज्ञानले चाहिँ नि समस्त कर्महरू चाहिँ नि ज्ञानले चाहिँ नि भस्म भएको हुन्छ होइन, त्यसलाई चाहिँ नि ज्ञानीजन चाहिँ पण्डित भन्छन् भनेर भनेको छ। त्यस्तो महापुरुषले चाहिँ पण्डित भन्छन् भनेर भनेको छ होइन। अब कर्मलाई चाहिँ नि ज्ञानले भस्म गरेको छ भनेको छ। अब ज्ञानले भस्म गरेको भनेको कुरा के हो त? ज्ञान भनेको के हो त होइन? ज्ञान योग र कर्मयोग छ। ज्ञानमा चाहिँ नि विशेष गरेर विवेकको आश्रय लिएको हुन्छ, विवेक प्रमुख हुन्छ ज्ञान योगमा। अनि कर्मयोगमा के हुन्छ त फेरि? कामना रहित
निष्काम
प्रमुख हुन्छ कर्मयोगमा चाहिँ नि। एकदमै महत्त्वपूर्ण कुरा होइन, आसक्ति रहित, म र मेरो लागि होइन भन्ने कुराहरू हुन्छ। र इन्द्रिय संयम पनि कर्मयोगमै बढी हुन्छ। ज्ञानयोगमा चाहिँ नि विवेकको बढी लागु हुन्छ, विवेकको बढी प्रयोग हुन्छ, विवेक बढी प्रमुख हुन्छ। अनि विवेकले के भन्छ भन्दाखेरि यो सम्पूर्ण प्रकृति रूप हो, यो म होइन भनेर त्यसरी उसले बुझ्छ है। अनि कर्म योगमा चाहिँ नि आसक्ति रहित, यो मेरो लागि कर्म गरेको होइन, होइन म कर्ता होइन र सेवाको लागि, मैले अरूको लागि गरेको, त्यहाँ अरू पनि वास्तवमा आफै हो होइन, बुझ्ने हो भने। र फेरि अरू के छ त, आफू अखण्ड आत्मरूप चैतन्य रूप भइसकेपछि आफ्नो शरीर पनि अरूको हो। फेरि के सबै आफ्नो देख्नु पर्यो, के सबै आफ्नो देख्नु पर्यो, के भने सबैले ब्रह्म देख्नु पर्यो, ईश्वर देख्नु पर्यो, दुईटा भेदबाट जान सकिन्छ हामीले होइन। त्यस कारण जसको बुद्धि चाहिँ नि एकदमै निर्मल छ, कञ्चन छ, र जसले चाहिँ नि आफ्नो कर्मलाई ज्ञानले डराएको छ वा भस्म गरेको छ होइन, र कसैको पनि कामना हुँदैन होइन, आफ्नो पर्सनल व्यक्तिगत कामना हुँदैन, त्यस्तोलाई चाहिँ नि पण्डित भनेर भनिन्छ। अब पहिला पण्डितको माने विभिन्न छ, पण्डितको माने जसले बुझेको छ, जसले ब्रह्मलाई बुझेको छ, ब्रह्मलाई जानेको छ, त्यही नै पण्डित हो है। त्यस कारण अब प्रमुख त के रह्यो भन्दाखेरि कामना नहुनु नै कर्मयोगको लागि ठुलो कुरो रह्यो। आफ्नो कामना हुने बित्तिकै त्यो कर्म भयो, कामना नहुने बित्तिकै कर्मयोग भयो। अब कामना कस्तो अवस्थामा कामना हुँदैन त? यो एकदमै यो गहन भने हामीले योभन्दा पहिलाको श्लोकमा पनि हिजो पनि भन्यौँ होइन, कर्मको गति एकदम गहन छ। कर्म र अकर्मलाई बुझ्नलाई धेरै गाह्रो छ, भगवान् कृष्णले भन्नुभएको छ। अब हामी जस्तो मन्द बुद्धि भएकाले, भर्खर सिकारुहरूले होइन, साधना प्र्याक्टिस गर्दैहरूले अझ धेरै अझ हाम्रो यो कुरा हाबी हुन्छ कि हामीले कर्म के हो भनेर बुझ्न अझ गाह्रो हुन्छ। कामना रहित भएर कर्म गर्नै सक्दैनौँ हामीले। कुनै पनि कर्म गर्दाखेरि केही न केही कामना रहेरै कामना हुन्छ। त कस्तो अवस्थामा कामना नहुन सक्ला भन्दाखेरि जब हामीले पर्फेक्टली बुझ्छौँ क्या, त्यसमा कर्मयोग पनि कतिखेर हुन्छ, जब हामी चाहिँ त्यो अवस्थामा बुझ्छौँ पुग्छौँ अनि मात्र कर्मयोग हुन्छ क्या।
है
कुन अवस्थामा भन्दाखेरि चैतन्यको अवस्थामा, ब्रह्मले साक्षात गरेको बेलामा मात्र पर्फेक्ट कर्मयोग हुन्छ होला, न त काहीँ न काहीँ राग हुन्छ हुन्छ, काहीँ न काहीँ कामना हुन्छ हुन्छ। आश्रम खोल्नु पनि एउटा कामना, खोल्छु भन्नु पनि कामना, किन आश्रममा बसेर मान्छे ल्याउँछु, यस्तो गर्छु उस्तो गर्छु, हुन त सत्वगुणी कामना हो, हुन त सत्वगुणी कामना हो, हुन त गुण भइजेलसम्म फेरि सत्वगुण हुँदा रजोगुण हुन्छ, रजोगुण तमोगुण हुन्छ, फेरि गुणले घुमाइरहन्छ पनि होइन, र घुमाइरहन्छ भनेको छ।
खेलाइरहन्छ खेलाइरहन्छ।
त्यस कारणले गर्दाखेरि यो गहन छ क्या यो विषय, हामी जति कन्थन गर्यौँ त्यति गहन छ। यो मुक्त पुरुषले मात्र कर्मयोगको बारेमा यही हो भनेर ट्याक्क गर्न सक्ने र भन्न सक्ने अवस्था हुन्छ होला। हामीले त खास त्यसको यस्तो हो उस्तो हो भन्ने मात्र हो,
मुक्त पुरुषले त कर्मै देख्दैन नि।
कर्मै देख्दैन, अनि त्यही भएर उसको कर्मयोग हुन्छ होइन। तर अहिले हामीले बुझ्दाखेरि अरूलाई सेवा गर्नु, आफ्नो लागि मात्र नगर्नु, म र मेरो लागि नगर्नु नै कर्मयोग बुझौँ अहिलेको लागि। हामीले अहिले बुझ्नु पर्दाखेरि र भगवान् कृष्णले पनि त्यही कामना रहित, स्पृहा रहित होइन, जसले चाहिँ नि ज्ञानले चाहिँ नि कर्मलाई भस्म गरेको छ त्यस्तो मात्र पण्डित भनेर भनेको छ भनेर जुन भन्नुभएको छ होइन, त्यही नै कुरो छ।
अब 20औं नम्बरको श्लोकमा जाउँ।
हजुर,
यो कर्म र कर्मफलको आसक्तिलाई छोडेर आश्रय रहित सदा आनन्द छ, त्यो व्यक्ति कर्ममा राम्ररी लागेर पनि केही पनि गर्दैन। कस्तो दिव्य।
यो भन्दा यसमा यो 20औं श्लोक होइन, यो त्यक्त्वा कर्मफलासङ्गम नित्य तृप्तः निराश्रय कर्माणि अभिप्रवृत्तः अपि न एव किञ्चित करोति सः।
हजुर
अब जसले चाहिँ नि कर्मफललाई त्यागेको हुन्छ होइन, वा आसक्ति रहित हुन्छ र संसारको आश्रयबाट रहित हुन्छ होइन, त्यस्तो मान्छे चाहिँ कर्म गरेर पनि उसले कर्म गरेको हुँदैन होइन, वास्तवमा कर्म गरेर कर्म।
हजुर
अब भगवान् कृष्णले यही कुरालाई पुष्टि गर्नुभएको होइन त अघि अस्ति, यी चारै वर्ण होइन मैले सृष्टि गरेँ, रचना गरेँ, तैपनि यो कर्म मलाई स्पृहा नभएको कारणले, यसमा आसक्ति नभएको कारणले गर्दाखेरि, यसमा मलाई अहम बुद्धि कर्ता भाव नभएको कारणले गर्दाखेरि म यसको कर्ता होइन भनेर भन्नुभयो। ठ्याक्कै यही अब त्यसकै यसमा के भन्नुभयो त भने जसले चाहिँ नि कर्मफलको आश्रय लिँदैन, संशयमा आश्रय लिँदैन हो, त्यस्तो मान्छेले कर्म त जसरी हुन्छ हुन्छ, कर्म गर्दाखेरि पनि ऊ चाहिँ नि के हुन्छ त, उसले के पनि गरेको ठहरिँदैन, के पनि गरेको ठहरिँदैन। वास्तवमा त यहाँ त हामी त जस्तै ब्रह्मले यत्रो सारा संसार सृष्टि त गर्नुभएको छ, देखाएको छ, संसार सृष्टि त सृष्टि गर्नुभएको छ, संसार सृष्टि देखिया छ नि त, तै पनि उहाँ अकर्ता हो नि त।
है, कस्तो दिव्य।
हो, त्यस्तै गरेर हामीमा कामना नहुने बित्तिकै जे कर्म गर्छौँ त्यसले कर्म बन्धनमा रहँदैन, जे काम जस्तो काम गरे पनि नि। तर कर्ममा आसक्ति हुने बित्तिकै फेरि के हो त, हामी कर्म बन्धनमा पर्ने हामीले। त्यसले कर्म गर्दाखेरि आसक्ति नहुने यज्ञ हो। फेरि यज्ञलाई हामी ठुलो मान्छौँ त हामीले।
ए
कुनै पनि कर्म हामीले नगर्ने बित्तिकै, आसक्ति नहुने बित्तिकै, कामना नहुने बित्तिकै होइन, त्यो यज्ञ रूप हुन्छ। जे गर्ने यज्ञ हुन्छ। एउटा हामीले भोजन गर्नु पनि यज्ञ, सास फेर्नु पनि यज्ञ, सत्सङ्ग गर्नु पनि यज्ञ, यदि त्यो कामना छैन भने। त कामना छ भने सम्पूर्ण कुराहरू चाहिँ के हो त फेरि काम नगर्दा पनि काम नगर्नु पनि काम गर्नु हो कि होइन होला?
हो
हो नि, होइन,
हो नि त, किन चुप्प लाएर बस्नु पनि ऊ हो नि त, कामै हो नि।
कामै हो नि, त्यहाँ अल्छीपनको काम हो त्यो, तमोगुणको काम हो त्यो।
होइन, तमोगुण काम हो। यस कारण चाहिँ सबै अवस्थामा कर्म छ क्या, काम भइरहेको छ। यो त हामीले पहिला पनि यो हामीले यो चर्चा गरिसकेका छौँ होइन। जाग्रत अवस्थामा पनि कर्म छ, स्वप्न अवस्थामा पनि सपना देखेर कर्म भएको छ, सुषुप्ति अवस्था डिप निन्द्रामा पनि कर्म भएको छ। किनभने डिप निन्द्रामा कसैले उठाइदियो भनेदेखि डिप स्लिपमा उठाइदियो भने ओहो निन्द्रा आजकल त्यो मेरो त निन्द्रा पुरा भएन, पुरा नहुनु भनेको कर्म भइरहेछ भने बुझ्नु पऱ्यो नि त, होइन?
आज रातिकै सपनाको कुरा गरौँ।
सबै
अब तपाईँलाई यही कुरा आयो, यो दर्शकहरूलाई पनि थाहा होस्, अब यो अन्यथा नहोस् कसैलाई।
हजुर
स्वामी आनन्द अरुण,
हजुर
स्वामी आनन्द अरुणले पक्रेर हामी दुईजना क्या हिँड्दै गरेको होइन, धेरै बेरसम्म त्यो लीला आज सपनामा आज यति मैले थाहा पाएँ कि प्रश्न स्वामी आनन्द अरुणलाई मैले लिँदै हिँडेको, उहाँले पनि मलाई यसरी हातमा समाएर होइन धेरै बेरसम्म सत्सङ्गको कुरा भन्दा पनि त्यो लिँदै लिँदै टुकु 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 त्यो थाहा छैन मैले कहिले मेरो अवचेतन मनमा त्यो छ जस्तो लागेको थिएन, तर यो आज धेरै बेरसम्म मैले त्यो द्रष्टा भएर स्वामी आनन्द अरुण र म एउटै उसमा हिँडेको जस्तो त्यो क्या धेरै बेरसम्म देखेँ।
सपनामा
यो चाहिँ के हो मैले तपाईँलाई सोध्न खोजेको थिएँ, आज यो दर्शकलाई पनि यो लाभ हुन्छ नि। अब मैले त जे छ मैले त्यही भनिदिएँ यो होइन, म त लुकाउने कुरो होइन, म त उहाँको चेला पनि होइन, ओशोलाई त श्रद्धा गर्छु, तर पनि त्यो धेरै बेर देखेँ क्या आज मैले, अचम्म लागिरहेको छ म आफूलाई।
अब सपना धेरै कारणले आउँछ होइन, एउटा स्मृतिको रूपमा दिउँसो गरेको क्रियाकलापहरूको चिन्तनबाट पनि आउँछ एउटा कुनै कुराहरू मस्तिष्कमा हामीलाई गहिरो चोट परेको छ त्यस्तो परेको छ त्यो पनि आउँछ, मनले जे चिन्तन गरिरहेको छ त्यो त्यसको त्यस्तो भएको पनि आउँछ
ए
होइन, त्यो भएको पनि आउँछ होइन। अब र अर्को फेरिबाट हेर्दाखेरि अर्को फेरि अब हामीले अद्वैत वेदान्तबाट हेर्दाखेरि सपना पनि के हो त फेरि झुटो हो, माया हो, झुटो हो, भ्रम हो भनेर सोच्छौँ होइन।
माया, माया, भ्रम,
विभिन्न तह छ, अब विभिन्न तहबाट हामीले अब यसलाई व्याख्या गर्ने गर्दाखेरि हामीले गुरुहरू देख्नु, अब तर अब भनौँ एउटा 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 लेभलबाट व्याख्या गर्दाखेरि गुरुहरू देख्नु होइन, ऋषिमुनिहरू देख्नु, सन्त महात्माहरू देख्नु चाहिँ नि हाम्रो लगाव, हाम्रो सबकन्सियस माइन्डले अध्यात्मको चेतनाको विकास भइरहेको छ।
सन्त महात्मा,
दर्शन पाउनु, अब अरुण स्वामी सन्त हुनुहुन्छ, ब्रह्मको चिन्तक हुनुहुन्छ, उहाँको दर्शन पाउनु, सपनामा देख्नु भनेको एकदम राम्रो, त्यो हाम्रो स्पिरिचुअल ग्रोथ राम्रो भइरहेको छ, हाम्रो सत्वगुण राम्रो भएर गइरहेको छ, चिदाभास हाम्रो भित्रको ऐना सफा भइरहेको छ होइन, भित्रको ऐना हाम्रो चित्तको ऐना सफा भएर गइरहेको छ।
त्यही त दिव्य हो।
एउटा कुरो त्यसरी लियौँ हामीले होइन, यो भनेको एउटा ग्रोथको बाटो भयो। सन्तुष्ट लियौँ, खुसी लियौँ, आनन्द लियौँ, ओहो आज गुरुहरूको दर्शन भयो, साधना अगाडि बढ्यो भनेर यसरी लियौँ, एउटा राम्रो, धेरै राम्रो होइन, यो सेलमा आनन्द भयो।
आनन्द, साधना नै अघि बढाउँ, साधना अघि।
अब अर्को पाटोबाट हेऱ्यौँ, अब अद्वैत वेदान्तको हायर पाटोबाट अब त्यो सपनामा होइन त्यो कसरी बन्यो त, त्यहाँ अरुण स्वामी त्यो व्यक्ति, त्यो वातावरणसँग हिँडेको है, राजन भन्ने व्यक्ति होइन, त्यो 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 को कसरी कहाँ हिँड्यो त, कुन ठाउँमा हिँड्यो त, त्यो सपनाको अवस्थामा त रियल छ, फेरि हिँड्नु भएको हो, कुराकानी गर्नुभएको हो, रियल हो।
राजन, राजन कुरा गरेको छ।
अब त्यो डाइमेन्सन होइन, अष्टवक्र गीतामा यही भएको त नि होइन, त्यो डाइमेन्सन चाहिँ नि राजा जनकलाई, अष्टवक्र राजा जनकले त्यही भएको त नि होइन।
ए
अब त्यो रियल हो कि यो रियल हो, उठ्दाखेरि खाटको रियल हो कि त्यो भेटेको रियल हो त, हो कि होइन भन्नु त।
एकदम
अब त्यो बन्यो कसरी त? अब सामान्य मनले हेर्दाखेरि सपनादेखि सक्यो। अब यसमा अझै हामी डिप जाने, त्यो कसले देख्यो, किन देख्यो, कहाँ देख्यो, कुन ठाउँमा देख्यो, म त यहीँ छु, कुन ठाउँ फेरि अहिले छैन होइन, त्यो स्थान कुन कहाँ हो त, त्यो स्थान खोजौँ त अब।
सिद्धि त्यही त। फेरि अहिले छैन, फेरि अहिले छैन। कस्तो राम्रो
हेर्नु त कति गहन छ। यसमै हामी चाहिँ नि अलिकति कन्सन्ट्रेट भएर खोज्यौँ भनेदेखि होइन, त्यो एकदमै यो पनि मिस्टेरियस छ।
है,
त्यो कसले बनायो? अरुण स्वामीले खोज्यो भने अरुण स्वामी त छैन, थाहा छैन मलाई त फेरि।
छैन नि। ओहो,
भनेपछि अब तपाईँ नै अरुण स्वामी बन्नुभयो, तपाईँ नै त्यो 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 संसार बन्नुभयो, तपाईँकै विस्तार हो क्या त्यो।
क्रिएसन। ए
अनि तपाईँ उठ्नुभयो, तपाईँमा त्यो कुरा समेट्यो फेरि, तपाईँको ऊर्जामा त्यो कुरा समेट्यो फेरि, भनेपछि तपाईँकै विस्तार भयो नि त्यो।
आयो, चेतनाकै खेल भयो, चेतनाकै खेल भयो।
चेतनाको खेल भयो, चेतनाको खेल भयो। भनेपछि के त, तपाईँकै चेतनाले अरुण स्वामी बनायो, तपाईँको चेतनाले त्यो वातावरण इन्भाइरोमेन्ट सब बनायो नि त। त्यतिखेरको रियल त हो त, त्यो अवस्था रियल त हो त प्रभु। तपाईँबाटै चाहिँ नि त्यो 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 के अरे के उत्पत्ति भयो, तपाईँबाट अरुण स्वामी उत्पत्ति भयो, तपाईँबाट प्रकृति उत्पत्ति भयो, आखिर विचारमा भनौँ, स्मृतिमा भनौँ, जे भनौँ, तपाईँबाट त भयो त। अब स्मृति मात्र भने, स्मृतिमा मात्र भयो त भएन, त्यति भन्न नि मिलेन, किनभने त्यतिखेरको अवस्था त रियल हो नि त। फेरि रियल अवस्था हो त। त्यो एक्सटेन्ड भएको भए त त्यो अब हाम्रो लागि त 1 सेकेन्ड भयो, 2 सेकेन्ड भयो, छोटो समय भयो। त्यसलाई नै एकदम मिली मिली सेकेन्ड गऱ्यो भने त कति लामो कति लामो छ, बिस्तारै स्लो गऱ्यो भने त।
अनि जस्तो हाम्रो ऋणानुबन्ध सम्बन्ध हुन्छ अरे एउटा साधकहरूको सबैसँग धेरैसँग।
होइन।
अब जस्तो हामी अध्यात्ममा लागेपछि चाहिँ जस्तो कति कुरा कटाउनु, अब जस्तो हामीले यही 50औं वर्ष अनुभव गरिरहेको छौँ नि पीडाको अनुभव कुनै कुरा, त्यो चाहिँ स्वप्न हुन त यो पनि स्वप्न अवस्था हो नि त विपना पनि। त्यो बेलामा त्यो अनुभव गराइदिएर त्यो 2 सेकेन्ड 5 सेकेन्डमा त्यो अनुभव गराएर त्यो पुरा गराइदिएको हो कि एउटा बाटो मेटिनु पर्ने, आफ्नो कर्म मेटिनु पर्ने, त्यो मेटी कति कुराहरू चाहिँ जस्तो मैले सन्तहरूको पुस्तक पढ्दाखेरि पनि कतिको त्यो रोगहरू, कतिको के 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 त्यो घटनाहरू हुन्छ नि, कसैको बिहा गर्ने, कसैको काम वासनाहरू चाहिँ सपनाबाटै पूर्ति गराइदिएको क्या।
हो।
कसैको मासु खाने मनमा भइरहेको हुन्छ, त्यो सपनामा पुरा गरिदिएर अब खान मन नलाग्ने भनेपछि यो पनि हुन अल्झिने कुरोको त होइन, तर यो कर्म कटाएको भन्ने पनि कुरो आउँछ। यो चाहिँ के फेरि अद्वैत वेदान्तीले अर्कै भन्छ, तर यता साधकहरू सन्तहरूको ऋणानुबन्ध सम्बन्धले फेरि अर्कैतिर लगिरहेको हुन्छ।
त्यही कुरो गरेँ म अब अहिले हजुरले अद्वैत वेदान्तले नकारेको छैन, यसलाई पनि नकारेको छैन।
छैन, छैन।
हामी यसलाई जोडौँ क्या, जोडौँ कसरी जोडौँ भने नि, अद्वैत वेदान्तले त यसलाई पनि सब सपना भन्छ, जागृत पनि सपना भन्यो नि त।
भनेको छ।
जागृत पनि सपना भन्यो, सपना सपनै भन्यो। सपना त एउटा के त एक्जाम्पल दिनलाई सजिलो भएर सपनाबाट बिउजेपछि जागृत भएको जस्तो भयो। जागेपछि हामी जागृत अवस्थाबाट जागेपछि हामी मुक्त भयौँ भन्ने कुरालाई जोडेको मात्र हो नि। एक्ज्याक्टली जसरी यो हामी बिउजेको अवस्थामा हामीले कुनै अनुभवलाई पुरा गर्नु मन लाग्यो, डिजायर कामना आयो भने पुरा गर्छौँ, गर्छ गर्दैनौँ? पुरा गरेपछि के हुन्छ?
गर्छ। तृप्त हुन्छ,
अगाउँछ वा त्यसमा पूर्णता हुन्छ, तृप्त हुन्छ, वा यो यस्तो रहेछ भन्ने कुरा अनुभवमा आउँछ,
तृप्तता हुन्छ, स्वाद आउँछ।
स्वाद आउँछ हामीलाई, होइन? त्यस्तै गरेर स्वप्न अवस्थामा पनि हामीले जे कुराहरूको चाहिँ नि हामीले छ, वासना छ, कामना छ, इच्छा छ भने त्यो पनि पुरा हुने भयो नि त। त्यो नकारेकै छैन त।
छैन,
अद्वैत वेदान्तले पनि नकारेको छैन, मात्र के हो त फेरि त्यो पनि के हो त भन्दाखेरि त मिथ्या हो।
अल्झिनु भएन,
जसरी अल्झिनु भने त्यो पनि मिथ्या हो। एटलिस्ट किन सपना पनि रियल भन्यो नि त अद्वैत वेदान्त, सपना पनि रियल, सपनामा त रियल हो त,
होइन। देख्नेवाला चाहिँ रियल
सपनामा त सपना रियल भयो कि नि त।
भयो, त्यति बेला त त्यही रियल
बिउजिँदा पो त रियल भयो भन्दाखेरि त सपनामा हामीले जे चिज गर्छौँ त्यो अनुभव पनि हामीलाई आउँछ नि त। तपाईँ चाहे खानुहोस्, कुनै कामना इच्छा पूर्ति गर्नुहोस्, चाहे जे गर्नुहोस्, के हुन्छ त?
हो, सही
इच्छा पूर्ति भयो, स्वाद ठ्याक्कै थाहा हुन्छ नि।
भयो एकदम
एकदम एक्ज्याक्टली त्यही सबभन्दा स्मृति मात्र भनेर पुग्या सपनालाई व्याख्या गऱ्यो भने त्यो अधुरो हुन्छ म चाहिँ क्या।
हुँदो रहेछ। डर पनि हुँदो, थाहा हुँदो रहेछ, सपनाको डर पनि आफूले महसुस गरिरहेछ, त्यति बेला डर लाग्यो।
एक्ज्याक्टली जे फिल हुन्छ हाम्रो यो भौतिक जगतमा अघि ठ्याक्कै त्यही फिल हुन्छ सपनामा।
हो रहेछ। यो चाहिँ अहिले मैले अनुभूत अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ नि, यो निकै बढिरहेको छ क्या यो कुरा, अचम्म लागिरहेछ म आफूलाई।
अब एकदम हामीले गहिरो सोच्यौँ भने सपना अवस्थामा त्यही यो ध्यानीहरूले बढी सपना अवस्थालाई एकदम राम्रोसँग क्लोजली अब्जर्भ गर्न सक्छ होइन।
ए
जुन कुरा हामीलाई जागृत अवस्थामा फिल हुने कुराहरू छ ठ्याक्कै त्यो गन्ध, रूप, रस, स्पर्श सबै कुरोको फिल हुन्छ र त्यसले हामीले जे कुरा मेटाउँछ, अब त ऋणानुबन्ध भन्नुहोस्, कुनै भोगको चाहिँ नि तृप्ति भन्नुहोस्, सबै कुरा त्यसबाट पनि त्यसले चाहिँ नि के गर्छ त हामीले परिपूर्ति गर्छ।
स्पर्श एकदम तृप्तता।
त्यस कारणले गर्दाखेरि ध्यान गर्नेहरूलाई, ध्यानीहरू जो स्पिरिचुअल सिकरहरू हुनुहुन्छ, अध्यात्ममा साधना गरिरहेको व्यक्तिहरूलाई कुनै इच्छा छ भने सपनामा पनि पुरा गराइदिन्छ। फेरि सपना पनि त्यो टेस्ट दिएर त्यो कामना इच्छा पुरा गर्ने गराइदिएर यस्तै रहेछ भन्ने कुरो उसलाई चाहिँ नि तृप्ति गराउँछ।
त्यो हुँदो रहेछ। आखिर अनुभव त हो नि, गर्ने अनुभव गरे त हो नि होइन?
किन त्यही हो, ठ्याक्कै त्यही नै हुन्छ, ठ्याक्कै त्यही नै हुन्छ। मेरो त कति अनुभव छ यसमा पनि होइन।
छ है यसको है।
तर अद्वैत वेदान्तले के मात्र भन्छ भनेदेखि चाहिँ नि अद्वैत वेदान्तले वा अरू अरू वेदान्तले पनि सबैले हाम्रो वेदान्तले भनौँ होइन, के भन्छ भनेदेखि नि अब त्यो सपनाबाट सिक है, जसरी सपनामा अनुभव गरेको सबै कुराहरू तिमीले त्यहाँ रियल छ, बिउजेपछि के पनि छैन, तिमीले बनाएको संसार थियो, तिम्रो कल्पनाले बनाएको संसार थियो होइन, बिउजेपछि के पनि छैन, जसरी के पनि छैन भनेर जो ढुक्क हुन्छौ त्यस्तै गरी यो संसार पनि त्यस्तै लामो सपना छ, बिउजेपछि के पनि छैन, त्यसै गरी तिमी ढुक्क हुन्छौ।
केही छैन, आफू मात्रै छ, आफू मात्रै छ।
जुन अहिले तिम्रो आपादापी यो त्यो भइरहेको छ, के पनि छैन, नथिङ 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 नथिङ। मोजी बाबाले नथिङ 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 भन्नुहुन्छ उहाँले, केही छैन केही छैन केही छैन।
नथिङ।
वास्तवमा सच्चिदानन्द स्वरूप लक्षणार्थ हो। सच्चिदानन्द भनेको पनि आत्माको ठ्याक्कै त्यही होइन, कस्तो कस्तो होइन। अब स्वप्रकाश हुनुहुन्छ, आफै प्रकाश हुन्छ। अब यही प्रकाश होला त आत्माको प्रकाश?
छैन,
पक्कै पनि होइन क्या।
होइन होइन होइन।
होइन भन्नु त, जुन कुरा आँखाले देख्न सकिँदैन, यो प्रकाश त हामी महसुस गर्न सकेका छौँ नि त, त्यो प्रकाश त महसुस गर्न नसक्ने प्रकाश हो क्या त्यो त।
त्यो
अझ
नियर डेथ एक्सपिरियन्स गरेकोहरूले, जो आध्यात्मिक चिन्तन नगर्नेहरूले पनि अब भनिन्छ नि साधु सन्तले, हामी त विश्वास गर्छौँ नि कुरामा, जब शरीर छुट्छ, जब आध्यात्मिक प्र्याक्टिस नगर्नेहरूले पनि शरीर छुटेपछि त ए यो त केही पो होइन रहेछ, एउटा आनन्दको अवस्थामा जान्छ भन्ने कुरा पनि सुनिएको छ है।
होइन?
त्यहाँ एकछिन छटपट्टि होला, आधा घन्टा एक घन्टा उसलाई त्यो हंस छोड्ने बेलामा, तर त्यहाँ छोडिसकेपछि त ए भन्ने झस्याङ्ग हुन्छ भने जस्तै त्यही चाहिँ जाग्रतमै हो भनेर पनि यो धेरै साधु सन्तले भनिरहनु भएको छ नि।
हो, एकदम सही कुरा हो। यो छँदै छैन के सबै खेल, एउटा खेल एउटा म बुझ्छु त, म अहिले जति पनि हुन्छ, जस्तै अलिकति वृद्ध अवस्था सिनियर भनौँ होइन व्यक्ति, जस्तो 80 कटेका, 85, 90 कटेकालाई सोध्नुहोस् क्या तपाईँले, तपाईँ हामी सोधौँ क्या, भाइ कस्तो लाग्यो, के लाग्यो संसार, हजुरले यो सबै गरेर आउनुभयो, भोगेर आउनु क्या बाबु, यो केही छैन, यो बेकार। यो मैले त त्यही पाएको छु है, मैले त्यही पाएको छु।
हो हो, आखिर छोरा भन्यो, धन भन्यो, सम्पत्ति भन्यो, श्रीमती भन्यो, केही पनि हुँदो रहेछ, त्यो आफ्नो पीडा आफैसँग छ।
ए बाबु के
धेरैले त्यही भन्छन्।
है, त्यही भन्दैन उनीहरूले त त्यस्तो केही रहेछ, बेकार रहेछ भनेर छ नि।
आध्यात्मिक साधना नगर्नेले। हामी अघि बढौँ। अहिलेको यो श्लोकबाट हामी सब स्वप्न हुन त यो चर्चा राम्रै चर्चा हो एउटा, यसमा पनि हामीले मथ्यो। अब हामी
हजुर।
21औं नम्बरको श्लोकमा जान्छौँ। जसले शरीर, इन्द्रियहरू र अन्तस्करणलाई राम्रोसँग वशमा गर्न सकेको छ, जसले सबै किसिमका सङ्ग्रहहरूको त्याग गरिसकेको छ, इच्छा रहित छ, त्यस्तो कर्मयोगी मात्र शरीर सम्बन्धी कर्म गर्दै पापमा पर्दैन। निराश्रियत चित्तात्मा भन्ने हो।
हो, निराशिः यत चित्तात्मा त्यक्त सर्व परिग्रह शरीरम केवलम कर्म कुर्वन् न आप्नोति किल्बिषम।
हजुर,
है, अब हामी जब घुमाइ फिराइ कुराहरू त्यही कुरामा आइरहेको छ। अब यसमा चाहिँ इन्द्रिय र अन्तस्करणलाई जसले संयम गरेको हुन्छ, जसले जितेको हुन्छ, होइन?
अन्तस्करणको व्याख्या गरिदिनु न सुरुमा दर्शकहरूको लागि, अन्तस्करण भनेको के हो?
हस् हस्। अनि जसले चाहिँ भोगको सामग्रीहरू चाहिँ परित्याग गरिन्छ, जो अपरिग्रहमा रहेको हुन्छ, होइन? अनि त्यस्तो पुरुषले चाहिँ शरीर सम्बन्धी, त्यस्तो पुरुषले चाहिँ शरीर सम्बन्धी कर्म गर्दा पनि ऊ चाहिँ पापको प्राप्त गर्दैन भनेको छ, होइन? अब यहाँ दुईवटा कुरो आयो, एउटा चाहिँ इन्द्रिय सहित अन्तस्करणको
वशमा गर्नेको कुरो।
वशमा गरेको भनेको छ अन्तस्करण। अब अन्तस्करण र शरीरलाई मेन भनेको त्यही कुरा चाहिँ पटक पटक सुरुबाट हेर्नु, जसले चाहिँ मनलाई जितेको छ, जसले इन्द्रियलाई आफ्नो ठाउँमा राखेको छ, होइन? अब कछुवाको पनि एक उदाहरण दिएको छ अध्याय 2 मा त, होइन? कछुवा जसले चाहिँ छवटै अङ्गहरू चाहिँ आफूभित्र लुकाएर बसेको हुन्छ, त्यस्तै गरेर जसले चाहिँ आफ्नो सम्पूर्ण इन्द्रियलाई आफ्नो गोलोक धाममा, गोलोक भन्दा आफ्नो ठाउँमा इन्द्रिय होइन, अब चाहिँ संयम गरेर राखेको हुन्छ, होइन? त्यस्तोले मात्र चाहिँ नि के त मलाई प्राप्त गर्छ वा मलाई चाहिँ नि मन जितेको हुन्छ भनेर भनेको छ, होइन? त्यस्तै गरेर अब अन्तस्करण भनेको चारवटा कुरा छ, मन, बुद्धि, चित्त, अहङ्कार। यी चारवटा चाहिँ नि अन्तस्करण वृत्तिहरू हुन्, यी चारवटा कुराहरू, होइन? अब मन, बुद्धि, चित्त, अहङ्कारको भन्दाखेरि मनले के गर्छ त? जहिले पनि मनमा विभिन्न विचारहरू आउँछ। एउटा कुरो मन भनेको एउटा खाली फिल्ड मानौँ, एउटा हाम्रो फिल्ड मानौँ, यसमा धेरै कुराहरू ऱ्यान्डम कुराहरू आइरहेका हुन्छ र मनले जहिले पनि के गर्छ?
खाली कागज, खाली कागज।
खाली कागज जस्तो, खाली कागजमा धेरै कुराहरू आउँछ, यसले निर्णय गर्दैन यसले, र सङ्कल्प विकल्प गर्छ, मैले यो गरौँ कि त्यो गरौँ, यो गरौँ त्यो गरौँ भन्ने खालका कुराहरू, धेरै कुराहरू चाहिँ मनले लिइरहेको हुन्छ। मन खेल्यो भनेको अर्थ के हो त भन्दाखेरि मन भनेको खाली कागजमा आएका विभिन्न ऱ्यान्डम कुराहरू, हाम्रा अनुभवहरू, गर्ने कामनाहरू, इच्छाहरू, जे जे यो इन्द्रियले देखेको हुन्छ, अनुभवमा आएका कुराहरू मनले, होइन? अनि मनमा आएका कुराहरूलाई के गर्छ त? निर्णय गर्नु पऱ्यो कि परेन? यो गर्ने कि यो नगर्ने हो, त्यो निर्णय गर्ने काम गरेको बुद्धिले गर्छ। फेरि
ए
मन बुद्धिले जहिले पनि निर्णय दिइन्छ। जब बुद्धिले अब यो गर्छु भन्यो भने अब बुद्धि चल्यो, ऱ्यान्डम थट्स आयो भने मन चल्यो, होइन? अनि चित्तले के गर्यो त, बुद्धिले त्यसलाई अटो यो गर्छु भनेपछि अब त्यो चित्तमा अङ्कित भयो, त्यो
ए, त्यो कागजमा लेख्यो, कागजमा लेख्यो।
चित्तमा अङ्कित भयो वा चित्तमा रेकर्ड गरियो, त्यो एक स्मृति पनि हो तपाईँको चित्त भनेको। अनि चिन्तन गर्छ, त्यो निर्णय गरेपछि कसरी गर्ने, के हेरेर गर्ने, अब त्यो चाहिँ नि रेकर्डेड भएर चिन्तन पनि गर्न थाल्यो र त्यो रेकर्ड पनि भयो चित्तमा। र अनि चित्तमा रेकर्ड भयो, यो गर्छु निर्णय गर्छु, अनि अहङ्कारले मैले गरेको भनेर अहम भावले कर्ता भाव त्यहाँ जाग्छ, कर्ता भाव आउँछ। त्यस कारणले गर्दाखेरि हामीले कन्ट्रोल गर्नुपर्ने नै कहाँ कन्ट्रोल गर्नुपर्ने, बुद्धिको लेभलमा हामीले कन्ट्रोल गर्न सक्नुपर्छ, गर्ने कि नगर्ने निर्णयमा वा द्रष्टा भावमा बस्ने हो भनेदेखि बुद्धिले नै मनको अवस्थामै द्रष्टा भावमा बस्छ। कुनै पनि कुरा राम्रो नराम्रो द्रष्टा भाव भएर बस्न सक्नुपर्छ हामीले। जुन ऱ्यान्डम थटहरू आउँदाखेरि नै
भनेपछि त्यो बुद्धिले चाहिँ त्यो खाली कागजमा आफू स्थित हुनु पर्यो, म खाली कागज हो भन्ने।
आफू हो। बुद्धिले विवेक जागृत गराउँछ। विवेकले चाहिँ नि नित्य अनित्य विवेक भनेर भन्छ नि, नित्य अनित्य कुन हो त्यो चाहिँ नि हामीले बुद्धिले थमाउनु पर्यो, त्यही नै हो, त्यही हो विवेक भनेको चाहिँ, होइन? अब कतिले के छ, अब योगीजनहरूले के गरे त, उनीहरूलाई कुनै निर्णय नै गर्नु पर्दैन, बुद्धिलाई राइट रङ भन्नै पर्दैन, राइट र रङ पनि उनीहरू चाहिँ के त दस्ता भाव भएर बसे, आउँछ जान्छ आउँछ जान्छ, उनीहरूलाई केही उनीहरूलाई केही गर्नु नै छैन है।
हो, खाली कागज।
अन्तस्करणलाई संयम भनेको के हो त, बुद्धि, यसमा चाहिँ प्रमुख बुद्धि हुन्छ। बुद्धिको प्रमुखले चाहिँ के गर्छ भन्दाखेरि नित्य अनित्यको चाहिँ नि विवेक गर्छ, कुन नित्य हो कुन अनित्य हो, कुनमा सङ्ग गर्ने कुनमा असङ्ग गर्ने हो भनेर। असङ्ग गर्नु पर्यो, जति पनि जड प्रकृति कुराहरू सबै कुरो असङ्ग गर्नु पर्यो। सङ्ग केसँग गर्नु पर्यो त, ईश्वरसँग गर्नु पर्यो, हो त्यसको निर्णय गर्नु पर्यो बुद्धिले। अनि त्यसो गरेपछि के त, चित्तमा जहिले पनि चित्त सफा भएर आउँछ। फेरि चित्त भनेको ऐना जस्तो पनि हो एउटा कुरो, धुलो जमाउने कि सफा पारेर एउटा चैतन्यलाई चाहिँ टल्काउने, होइन? चित्त भनेको ऐना जस्तो पनि जे छ त्यसको रिफ्लेक्ट गर्छ चित्तले तपाईँको। अनि अहङ्कार भनेको त अन्तिम सूक्ष्म भाव हो, जसले अहङ्कारको म भाव लिइरहेको हुन्छ, त्यो पनि बुद्धिबाट निर्णय गर्छ। त्यो अहम भाव पनि तपाईँको बुद्धिमा लागेर सकाम कर्म गर्न खोज्यो भने कर्ता भयो, त्यो अहम भावले बुद्धिमा लागेर ब्रह्मको चिन्तन गर्यो भने त्यो अहम भाव पनि डिजल्भ भएर त्यो ब्रह्मै बनिदिन्छ फेरि क्या।
ए
एउटै तत्त्व, जस्तै पानी के हुन्छ त, पानी बाफ पनि बन्छ, बरफ पनि बन्छ, पानी पनि बन्यो, एउटै भाव भने त्यो अहङ्कार त्यही ऊर्जा हो।
हो,
ऊर्जा त भगवान् बाहेक ब्रह्म बाहेक अरू ऊर्जै छैन त। त्यसकै ऊर्जाले हामीले लाई जड बनाउँछ कि चेतन बनाउँछ अनि भयो, होइन?
कति राम्रो हो।
अब इन्द्रिय त अब हाम्रो इन्द्रिय त भइहाल्यो, होइन? यो जति पनि छ के अरे कर्मेन्द्रिय ज्ञानेन्द्रिय, होइन? यो कर्मेन्द्रिय ज्ञानलाई आफ्नो लोकमा चाहिँ त्यसलाई स्थापित गर्नुहुन्छ। जस्तै आँखाले चाहिँ राम्रो हेर्न खोज्छ जहिले पनि, होइन? छालाले जहिले पनि स्पर्श गर्न खोज्छ जहिले पनि, होइन? त्यस कारणले गर्दाखेरि जुन जुन ठाउँमा जान खोज्छ, जस्तो विषयहरूमा जान खोज्छ नि, आँखाको विषय राम्रो खोज्छ नि, त्यो राम्रो कुरोबाट आफ्नै आफ्नै गोलोक आँखामै वा चाहिँ नि नेत्रमा त्यसलाई स्थापित गर्नु, होइन? मन कतातिर भाग्न खोजेको छ, मनलाई पनि ल्याएर आफ्नै गोलोक धाममा स्थापित गर्नु, होइन? कानले के कहीँ कहीँ नराम्रो सुन्न वा राम्रो सुन्न खोज्ला, होइन? आफ्नै गोलोक धाममा, गोलोक भनेको आफ्नो, गो भनेको इन्द्रिय भनेर भनेको छ, लोक भनेको बस्ने स्थान। गोलोक हजुर थाहा छैन, गो भनेको इन्द्रिय भनेर, गो भनेको अर्को गाई पनि भनेको छ फेरि, होइन?
वैष्णवहरूले भन्छन् नि।
त्यस कारणले गर्दाखेरि आफ्नो धाममा स्थापित।
यसमा अद्वैतको कुरा गर्दाखेरि जस्तो अघि हजुरले कति राम्रो पानीकै बाफ भन्नुभयो नि, पानी ब्रह्म चेतना भयो नि त, होइन?
हजुर हजुर।
अनि त्यसको बाफ त जड भयो, शरीर मन तपाईँको इच्छा चाहना सबै बाफ हो भनेपछि त्यो बाफले चाहिँ किन धेरै उथल पुथल भइरहेछ त? किनभने आखिर त्यो पानीकै बाफ हो भने त।
सँग केमा गर्यो भन्ने कुरा हो। जस्तै कि शुद्ध ब्रह्म चैतन्य स्वरूपले जडमा भनेपछि अब जस्तै कि अब हामीले बरफलाई जड भनौँ वा चाहिँ त्यो भनौँ त, बरफ जड छ वा बाफ चाहिँ ब्रह्म छ भनेर भनौँ न हामी कुनै हिसाबले, होइन? चिसोसँग मिसिने बित्तिकै त्यो बरफ बन्यो कुनै हिसाबले, हामी यसरी लिउँ न हामीले, होइन? भनेको मतलब जस शुद्ध चेतनाले तपाईँको चाहिँ नि प्रकृतिसँग सम्बन्ध गर्ने बित्तिकै त्यहाँ विकृत आयो, होइन?
विकृत हामीले बनायो कि क्या हो?
त्यहाँ विकृत हो। अब यस्तो छ,
विकृत छैन, चेतना मात्रै छ नि त।
हो, चेतना मात्र छ। अब अज्ञान पनि अनादि हुने छ कि। अब यसमा वेदान्तमा जाँदाखेरि चाहिँ नि ब्रह्म जसरी अनादि हुनुहुन्छ, ब्रह्म चाहिँ अनादि र अनन्त छ, अब शुद्ध ब्रह्म। त्यसपछि यो अज्ञान पनि के छ त फेरि? अनादि छ, जहिलेदेखि ब्रह्म छ अज्ञान पनि छ क्या, होइन? अज्ञान पनि छ। अनि अज्ञान भनेको तपाईँ एउटा अज्ञान, म एउटा अज्ञान, सबै एउटा एउटा अज्ञान हो क्या, सबै जीवहरू एउटा एउटा अज्ञान हो। अब त्यो अज्ञानले त सुरुदेखि नै छ कि, अब किन भयो भन्ने कुरा कहिले भयो भन्न मिल्दैन। यो चाहिँ
By default system, by default system,
by default system, ल ठिक छ, कम्प्युटर भाषाबाट बाई डिफल्ट सिस्टम भनेर हामी बोल्छौँ होइन, कि अलरेडी अज्ञान छ।
default system
यो यसको किन भयो भन्न मिल्दैन। अब यसमा पनि शङ्कराचार्यले उत्तर दिनुभएको छ, कहिले एउटा भन्न किन मिलेन भनेर कहिले भनेको टाइममा हो नि त,
आयो, नो टाइमको कुरा छ।
नो टाइमको कुरो छ। अनि कहिलेबाट भनेको क्वेसन नै गल्ती। अस्ति पनि यो कुरा हाम्रो भइसक्यो त
गलत गऱ्यो, आज पनि फेरि म थियौँ।
होइन, किनभने कोही यो प्रश्न उत्तर हो होइन, म डिटेलमा नगएको कारणले गर्दाखेरि अब भनेपछि कहिलेबाट भन्ने मिलेन। जस्तो कि तपाईँको सपना देख्नुभयो राति होइन, जस्तै अरुण स्वामीसँगको देख्नुभयो, त्यो कहिलेबाट सुरु भयो मलाई त भन्नु त हो, ठ्याक्कै ठ्याक्कै त्यही हो।
थाहा छैन, अन्त्य भएको पनि थाहा छैन। ए है, थाहा छैन,
ल सपनाको संसार कहिलेबाट सुरु, तपाईँको को स्वामी अरुण आनन्दको कहिलेबाट सुरु भयो त्यो ठ्याक्कै टाइम थाहा छ?
थाहा छैन, केही थाहा छैन। ए कस्तो राम्रो, प्रेजेन्ट भनेपछि प्रेजेन्ट मात्रै छ।
हो, त्यो टाइमै छैन, त्यो अनादि छ क्या, त्यो जहिले पनि भइरहेको छ क्या।
Now now
किनभने हामी अलरेडी अज्ञान लिएर आएका हौँ वा अज्ञान नै हाम्रो चाहिँ नि अवस्था छ क्या। हो, त्यो अज्ञान अलरेडी शुद्ध जीवले, शुद्ध ब्रह्मले जे प्रकृतिसँग कनेक्ट गरेको अज्ञानी हो कि हामी एउटा एउटा पक्का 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 हो कि, तपाईँ राजन एउटा पक्का, सुपत एउटा पक्का, अर्को एउटा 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 पक्का पक्का हो कि हामी अज्ञानको अलरेडी यो भइसकेको छ। अब यसलाई हाम्रो काम यति मात्र हो कि यसलाई अब शुद्ध पारेर ब्रह्ममा लिन मात्र हुने काम हो। कहिले किन त्यो भगवान् बुद्धले पनि त्यही भनेर भनेको छ नि त, यो कहिले भयो किन भयो भगवान् छ छैन यो केही नसोध, तिमी अलरेडी उनीहरूले अनादि नै भन्छ अज्ञानलाई चाहिँ, अज्ञान अविद्या उनीहरूले पनि अनादि नै भन्छ ब्रह्म बुद्धिज्मले पनि यो अलरेडी अनादि भएको कारणले गर्दाखेरि किन भयो कहिले भनेको प्रश्नै छैन, उत्तरै छैन भनेको मलाई यसलाई सफा मात्र गर्नतिर लाग्यो भने सफा गर्ने बाटोमा देखाउनु भयो क्या।
ए त्यही भएर ज्ञानीजनहरू मुक्त पुरुषहरू मौन हुने कारण त्यही रहेछ है, ज्ञानीजनहरू मुक्तहरू मौन हुने।
अब आदि हो हो, त्यो बुद्ध त 2500 वर्ष अगाडि कुरो भयो। अब हजार अब 8औं 9औं शताब्दीमा शङ्कराचार्य त अब उहाँले चाहिँ सबै कुरा विस्तृत खुलाइदिनु भयो यो कुरालाई चाहिँ, किनभने अब उहाँ अलि मोडर्न पढ्नु भयो नि त बुद्धभन्दा होइन, वा हाम्रो हिन्दू धर्म अलरेडी त्यो थियो पनि होला, त्यो थियो रहेछ, त्यस्तो नै हेरौँ हामीले होइन, हामीले फेरि विभेद गर्न खोजेको होइन यो भनेर।
होला, सही हो। होइन होइन, हामी त सबैलाई जगाउनै खोजिरहेको छौँ, आफू पनि जाग्न खोजिरहेको छौँ।
त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि अज्ञान हामी अलरेडी छ, अलरेडी हामी कन्टामिनेटेड सोल हो। त्यसो क्रिस्चियनहरूले पनि we all are sinners त्यसै भने होइन कि हामी सबै पापी हौँ भनेर भने होइन नि त, त्यो अलरेडी छ क्या, त्यो मात्र हाम्रो काम शुद्ध गर्ने काम हो।
भन्छ भन्छ।
अब किन कसो भयो, अलरेडी कन्टामिनेट भयो, कहिले भयो भन्दाखेरि टाइमको कुरो भयो, त्यो नै मिलेन है। त्यस कारण अन्तस्करण र इन्द्रियलाई किन शुद्ध गर्नु पर्यो वा चाहिँ नि यसलाई किन के अरे
बसमा गर्नु पर्यो।
बसमा किन गर्नु पर्यो भन्दाखेरि इन्द्रिय र अन्तस्करणमा त अहिले हाम्रो मैलो छ नि त, फोहोर छ नि त, र जहिले पनि बाहिर जान खोजिरहेको छ नि त होइन, आउटवर्ड हुन खोजिरहेको छ नि त, म भाव छ, बाहिर जान खोजिरहेको, त्यसलाई चाहिँ संयम गरेपछि ऐना सफा भयो वा अन्तस्करण शुद्ध भयो।
म भाव छ
जति अन्तस्करण शुद्ध भयो, सत्व भावमा तपाईँ बस्नुहुन्छ, त्यति ईश्वरको फेरि के एक खालको ब्रह्मको ऊर्जासँग तपाईँ एकत्व भावको बोध गर्न थाल्नुहुन्छ, आनन्दको भावको बोध गर्न थाल्नुहुन्छ, प्रेमको भावको बोध थाल्नुहुन्छ।
एकाकार।
अनि जब प्रेम र आनन्दको भावको अवस्थामा जुन कर्म गर्नुहुन्छ त्यो कर्म चाहिँ के हो त भन्दाखेरि पापको भागीदार नहुने खालको हुन्छ होइन,
ए कस्तो राम्रो। कसैको त्यसमा चाहिँ कसैलाई पनि कसैको पनि अहित हुँदैन,
कसैको पनि अहित हुँदैन।
हित हुँदैन। हो,
त्यस कारणले गर्दा पटक पटक अब इन्द्रिय, यहाँ यो भगवद् गीताको मेन जिस्ट अर्को कुरा के इन्द्रिय संयममै हामीले बढी भेटेको छौँ।
आयो, एकदम सही
हो, इन्द्रिय संयम गर्नु पर्यो, इन्द्रियहरूलाई आफू बस राख्नु पर्यो, अन्तस्करण शुद्ध गर्नु पर्यो होइन, र तिमीले गरेका कर्म मात्र तिम्रो के त आसक्ति कर्म हुन्छ वा त्यो कर्म अकर्ममा बदलिन्छ, अनि तिमीले मलाई प्राप्त गर्छौ वा तिमीले मेरो भजन गर्न सक्छौ। यो कुराहरू त दोहोरिरहन्छ, यो गीतामै दोहोरिरहन्छ।
है।
भनेको मेन भनेको हाम्रो इन्द्रिय संयम, अन्तस्करण शुद्धि नै मुख्य रहन्छ। झन् यो कर्मयोगमा त झन् यो इन्द्रिय शुद्धि, अन्तस्करण शुद्धि, आसक्ति कर्म त झन् प्रमुख हो फेरि कर्मयोगमा। ज्ञानयोगमा विवेक लगाउँछ, यो गर्नु हुँदैन, ज्ञानयोगले कर्म गर्दैन भनिन्छ, कर्मयोगमा लाँदैन वा कर्म गर्नु पर्दैन, विवेक ज्ञानबाट जाने भनिन्छ। कर्मयोगमा झन् शुद्धि नभएको कर्मयोग गर्दाखेरि त झन् बिग्रिन्छ कुरो।
बिग्रिन्छ।
अनि फेरि कर्मयोगको पनि के हो त फाइनल कुरो, फेरि कर्मयोगको फाइनल पनि फेरि अकर्ममा लिएर जानु। अकर्म भनेको त्यहाँ कर्म नष्ट गर्नु हो।
हिजो हामीले कुरा गऱ्यौँ नि अकर्मको त हिजो।
हो, त्यो कुरा भयो।
अब आज हामी 3 मिनट लगभग बाँकी छ, अगाडि पनि जान सक्दैनौँ। यो हामी 22औं श्लोक चाहिँ भोलि गर्छौँ, 22औंदेखि अगाडि। अन्त्यमा केही छ त प्रभु, हजुरले केही भन्नुपर्ने? अब यो
अन्तिममा के हो, कर्म अकर्म विकर्म कुराकानी गरिरहेका छौँ। फेरि हामीले यसलाई जति मन्थन गरे पनि यसको चाहिँ कर्म भनेको आसक्तियुक्त कर्म भयो, म र मेरो लागि गरेको कर्म भयो। अकर्म भनेको अरूको लागि, सेवाको लागि होइन, आफ्नो मन बुद्धि चित्त शुद्ध गरेर अर्कालाई गरेको कर्म, सेवायुक्त कर्म, जहाँ कर्ता छैन भनौँ, अझ जहाँ कर्ता भाव छैन त्यो अकर्म रह्यो। विकर्म भनेको चाहिँ नि वेद विरुद्ध कर्म, तमोगुणी कर्म, वा यस्तो पनि भनेको छ, कर्म गरिरहँदाखेरि कर्म त गरिन्छ हामीले, जस्तो मेरो लागि कर्म गरिदियो हो, त्यो कर्म अझ तपाईँको चाहिँ नि आसक्ति रहित युक्त अझ बढी भयो भने त्यसको डिग्री के थर्मोमिटरको डिग्री बढ्दै गयो भने त्यो विकर्म भन्छ।
ए।
विकर्म भन्छ। यो चाहिँ असही भएको छ। कसरी भनेर भन्दाखेरि अब हाम्रो नेताहरूको उदाहरण मैले अहिले दिइरहेको छु यहाँ बेला बेला बेलामा होइन, पुगेको थियो नि त हाम्रो नेताहरूलाई, एकपटक भएको थियो, पुगेको थियो नि त, पुगेको थियो नि त, कर्म गरेका थिए, जति भयो भयो भनेको थियो नि त।
बारम्बार। ए,
तर उनीहरूले के गरे त फेरि अझ त्यो कर्मलाई बढाउँदै गयो, 2 पटक 3 पटक 4 पटक 5 पटक, लोभ मोह अझ बढ्दै बढ्दै गयो।
चेतेका छैन।
त्यस्तो खालको कर्ममा गर्दाखेरि पनि सन्तुष्ट नभएर अझ बढाउँदै लिएर गयो, आसक्ति अझ बढाउँदै लिएर गयो, जडता बढाउँदै गयो गयो भनेदेखि त्यो विकर्ममा पुग्यो, त्यसले अझ त्यो महाभयानक हुन्छ, ठुलो सत्यानाश।
तर ईश्वरले त चान्स त, ईश्वरले चान्स चाहिँ दिने रहेछन्, तर बुझ्न नसक्ने रहेछन् है। चान्स त दिइरहेछन् नि ईश्वरले।
ईश्वरले हामीले पटक पटक चान्स कसरी दिएको छ भने त्यो चाहिँ साधकले बुझ्छ फेरि।
ए, अरूले बुझ्दैन।
अब कर्मयोगीले त कर्म गर्ने मान्छेहरूले त बुझ्दैन, विकर्म आसक्तिमा रहेर कर्म गर्ने बुझ्दैन, जति पनि उसले पुगेको छैन त, कहिले पनि नपुग्ने होइन, धनले मानले सम्मानले कहिले पुगेन, उसले थाहै छैन कति भएर पुग्छ भन्ने उनीहरू त हेक्कै हुँदैन र गरे गरे भएर पाप गर्नु पर्यो, पाप शुद्ध गर्नु पर्यो उनीहरूलाई के त्यो भएको। साधकले के बुझ्छ भन्दाखेरि ओहो हेर्नु त कति चान्स दिएको रहेछ त, यो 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 सय, यो मेरो 80 वर्ष 100 वर्षको हाम्रो आयु भनौँ न अहिले 100 वर्षको आयुमा होइन, मलाई ईश्वरको स्मरण गर्ने कति अनुभव गराएर कति त्यो गराएर पनि अझ पनि मलाई पनि चान्स दिइरहनु भएको छ, अझ पनि चान्स दिइरहनु भएको छ।
यस्तो पनि रहेछ ईश्वर जस्तो सिक्काको दुई पाटोमा जसरी ईश्वर अनन्त भयो नि, एक पाटोमा अनन्त भयो, अर्को पाटोमा यता अज्ञान, अज्ञान पनि अनन्त रहेछ कि क्या हो, जुन जति भयो नि नपुग्ने भनेपछि त त्यो दुईटा एउटै पाटोमा रहेछ कि क्या हो?
हजुर मैले पहिला पनि भनिसकेँ कि ईश्वर ब्रह्म चाहिँ नि अनादि र अनन्त दुइटै हुन्छ, अनि प्रकृति चाहिँ नि वा यो भोग वासना चाहिँ नि अनादि छ, अनन्त छैन, यसको नाश हुन्छ नि फेरि।
ए, अनन्त छैन, अनन्त चाहिँ छैन, अनादि चाहिँ छ, अनादि चाहिँ हो।
अनन्त छैन, यस अनादि हो, सुरुबाट छ नि त, हामी त्यही भएर तपाईँ हामीलाई छ क्या।
अघिदेखि सही हो, सही हो।
त्यसै हाम्रो शुद्ध भन्न पाइएन क्या, कोही पनि शुद्ध, हामी कोही पनि शुद्ध छैनौँ क्या।
पाइएन।
के पुग्या हुनु पर्यो, ब्रह्मैमै लीन भइसक्यो हुनु पर्यो त, हामीमा छ अनादेखि त्यो बिउ
तर अनन्त इन्फाइनाइट चाहिँ ईश्वर मात्रै छ,
इन्फिनाइट, अनन्त त ईश्वर मात्र फेरि।
ईश्वर मात्रै भयो, हो,
यदि अनन्त छैन भने त फेरि तपाईँको त कुरै मिलेन नि त फेरि।
मिलेन। सही।
के अरे अनन्त थियो भने त फेरि यो त अनन्तसम्म भइरहन्थ्यो नि त फेरि। यसको ब्रेक छ क्या, यो अन्त हुन्छ क्या।
छ, छ, छ। सही। हस् प्रभु, हस्। ल, ठ्याक्क हाम्रो समय पनि सिद्धियो, हामी फेरि भोलि यो अगाडि बढाउँछौँ यही अङ्कलाई। हामीले विभिन्न यो मथिरहेका छौँ आध्यात्मिक रूपमा, या चर्चा यही ट्र्याक बाहिर गएका छैनौँ जस्तो लाग्छ होइन प्रभु?
ल खुसी लाग्यो, ठिक छ, खुसी लागेको छ मलाई पनि अहिले झन् पहिलाभन्दा यो यसको चर्चा गर्दाखेरि बहुत आनन्द आइरहेको छ राजन सर, यसको लागि धेरै धन्यवाद।
हस्, हरिओम प्रभु, हरिओम। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।